नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। 40 वर्ष भारतको कोलकाता स्थित दमदम जेलमा बिना सुनवाई बिताएका इलामका दुर्गा प्रसाद तिम्सिना घर आइपुगे। महिला हत्या आरोपमा सन् 1980मा दार्जिलिङबाट पक्राउ परे पनि आरोप प्रमाणित हुन सकेन। माओवादी केन्द्रले एमालेमा प्रवेश गरेका र हाल मन्त्री रहेका केही नेतालाई कारवाही गर्ने केन्द्रीय कमिटिको बैठक राखेर कारवाही गर्ने तयारी। शिक्षकहरू समस्यामा रहेको शिक्षक संगठनको भनाई, शिक्षा ऐन जारी हुन नसक्दा थप समस्या। सुनसरी झुम्का हसनपुरका परिवारको गर्जो टार्ने छोराको घाँटीमा क्यान्सर भएपछि परिवारले रोएरै दिन बिताउँदै उपचारमा सहयोग गरिदिन परिवारको आग्रह। पार सप्तरीको धरान गल्फ कोर्समा पहिलो पटक त्रिदिवसीय धरान ओपन गल्फ प्रतियोगिता गरिँदै व्यावसायिक गल्फरहरूबीच प्रतिस्पर्धा गराइँदै। र धरानमा राष्ट्रिय स्तरको पाँचौं राष्ट्रिय होराइजन बास्केटबल कप चैत 14 गतेदेखि हुँदै। अब खबर विस्तारमा। 40 वर्ष भारतको कलकत्ता स्थित दमदम जेलमा बिना सुनवाई बिताएका इलामको माई नगरपालिका 10 का 61 वर्षीय दुर्गा प्रसाद तिम्सिना आज आफ्नो घर आइपुगेका छन्। कलकत्ता उच्च अदालतका न्यायाधीशद्वय ठोडविल भी राधाकृष्ण र अनिरुद्ध रोयको आदेशमा काकाका छोरा प्रकाश चन्द्र तिम्सिनाको रोहबरमा शनिबार उनलाई दमदम कारागारले रिहा गरिदिएको थियो। आज बिहान 9:15 बजे काकरभिट्टा आइपुगेका उनी 41 वर्षपछि जन्मघर टेकेका छन्। उनले 86 वर्षीय आमा मनमायालाई भेट्नासाथ आफूले ल्याएको लड्डु दिए पनि केही बोलेनन्। कोलकाताबाट भाइ प्रकाश चन्द्र तिम्सिना, विश्व सेवा विस्तार नामक उद्धार संस्थाका प्रतिनिधि इन्द्र बस्नेत र पत्रकारहरू पर्वत पोर्तेल र चिरञ्जीवी घिमिरेले उनलाई लिएर आएका थिए। अदालतले मानसिक स्वास्थ्यको कारण जनाउँदै रिहाईको आदेश दिँदा 6-6 महिनामा उहाँको स्वास्थ्य अवस्थाका बारेमा जानकारी गराउन भनेको प्रकाश चन्द्रले बताउनुभयो। उहाँको मुद्दाको अन्तिम फैसला भइ नसकेको उहाँले बताउनुभयो। सन् 1980मा एक महिलाको हत्या अभियोगमा दार्जिलिङबाट पक्राउ परेको भनिए पनि उनीमाथिको यो आरोप प्रमाणित भने भएको छैन। माओवादी केन्द्रले एमालेमा प्रवेश गरेका र हाल मन्त्री रहेका केही नेतालाई कारवाही गर्ने औपचारिक निर्णय गर्ने भएको छ। केन्द्रीय कमिटी बैठक राखेर कारवाहीको औपचारिक निर्णय गरिने पार्टीका एक नेताले बताउनुभयो। पार्टी छाडेर गएकाहरू नफर्किने निश्चित भएकाले उनीहरूको संसद सदस्यता नै खारेज गर्ने निर्णय गर्न लागेको हो। नेकपा रहँदा माओवादी केन्द्र पृष्ठभूमि भएका केही मन्त्री प्रधानमन्त्री केपी ओलीको पक्षमा उभिएका थिए। सर्वोच्च अदालतको फैसलासँगै नेकपा भङ्ग भएर एमाले र माओवादी केन्द्र बिउतदा पनि आफ्नो पार्टीमा नफर्किएर ओलीकै पक्षमा रहेका मन्त्रीहरूलाई कारवाही गर्ने भनिँदै आए पनि औपचारिक प्रक्रिया केही गरिएको छैन। नेकपा अस्तित्वमा रहेको अवस्थामा माओवादी केन्द्र पृष्ठभूमिमा गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्ट ओलीको पक्षमा खुलेर लागेका थिए। 23 जना नेता एमालेमा खुलेर लागेका हुन्। शिक्षक भन्ने बित्तिकै समाजलाई सही बाटोमा अगाडि बढाउने पेसाको रूपमा लिने गरिन्छ, तर शिक्षकलाई त्यो सेवा सुविधा भने भएको पाइँदैन। सरकार गठन भएको 3 वर्ष बितिसक्दा पनि शिक्षा ऐन जारी हुन नसकेको नेपाल शिक्षक संगठनका हिमबहादुर थापा बताउनुहुन्छ।
आज जति पनि शिक्षामा राजनीति गरेको छ ती सत्ताधारीहरूले, ती राजनीतिक पार्टीहरूले मात्रै गरेका छन्। हेऱ्यौँ हामीले 3 वर्ष अगाडि जसरी नेकपाले एउटा जनमत लिएर चाहिँ दुई तिहाईको सरकार बनाउन सफल भयो। 3 वर्ष भयो शिक्षा ऐन अहिले चाहिँ जारी हुन सकेको छैन। 3 वर्षसम्म त्यो सरकारले के हेरेर बस्यो? त्यसले राजनीति गर्यो गरेन भन्नुहोस् त। एउटा शिक्षा ऐन जारी गर्न नसक्ने, एउटा शिक्षा ऐन ल्याउन नसक्ने सरकार अकर्मण्य सरकार होइन, त्यो बेकम्मा सरकार होइन, त्यो नालायक सरकार होइन। हामीले बुझ्नु त्यो जरुरी छ।
शिक्षकहरू न्यूनतम पारिश्रमिक समेत नपाई काम गरिरहेका छन्। यस्ता शिक्षकहरूको समस्याहरू समाधानका निम्ति सरकारले ध्यान नदिई श्रम शोषण गर्दै आएको नेपाल शिक्षक संघ छथरका अध्यक्ष टीकाराम कार्कीको भनाइ छ।
यी यावत समस्याहरू हुँदाहुँदै पनि त्यसलाई वैधानिक बाटोबाट, विधिसम्मत ढङ्गबाट त्यसलाई निराकरण गर्ने अथवा चाहिँ नेपाल सरकारले आफै सम्झौता गरेको छ आइएलओमा 13,500 भन्दा कममा कसैलाई पनि काम लगाउन पाइँदैन भन्ने खालको चाहिँ सम्झौता गरेको छ। तर त्यही सरकारले के गर्छ त भन्दाखेरि श्रम शोषण गरेर विभिन्न ठाउँहरूमा हामी श्रमजीवीको पक्षमा छौँ, श्रमजीवीको नेतृत्व गर्छौँ, श्रमजीवीको वकालत गर्छौँ भन्ने साथीहरू आज नेतृत्वमा हुनुहुन्छ। तर 4,500 सम्ममा चाहिँ कामहरू लाएर काम गर्न परिरहेको बाध्यता अवस्था छ।
शिक्षकहरूको समस्याहरूमा विभिन्न पार्टीमा आस्था राखे पनि एक भएर अगाडि बढ्नुपर्ने शिक्षकहरू बताउँछन्। ऐन नियम चलायमान गर्ने क्रममा स्थानीय सरकार आए पनि कुनै फरक नआएको नेपाल शिक्षक संघका प्रदेश सदस्य रामकृष्ण निरौला बताउनुहुन्छ।
ऐन नियम कानुनहरूलाई चलायमान बनाउने क्रममा हामी स्थानीय स्तरमा तल काम गर्ने विभिन्न जो अघि सरहरूले पनि जोड्नुभयो, 4000 तलब खानेदेखि उपसचिव स्तरको सेकेन्ड क्लास अथवा फर्स्ट क्लाससम्म खाने हामी शिक्षकहरू एउटै विद्यालयमा भए तापनि हामीमा भएको विभेद राज्यले हेर्ने दृष्टिकोणमा अहिले स्थानीय सरकार आए तापनि कुनै फरक भएको छैन।
गुणस्तरीय शिक्षा प्रदानका निम्ति आस्थाको आधारमा हुने विभेदलाई अन्त्य हुन आवश्यक देखिन्छ। सुनसरी झुम्का हसनपुरका परिवारको गर्जो टार्ने छोराको घाँटीमा क्यान्सर भएपछि परिवारले रोएरै दिन बिताउने गरेका छन्। 42 वर्षीय नन्दराज ढुङ्गेललाई उपचारका लागि भारतसम्म पुर्याउँदा भएको घर पनि बन्दकी राख्नु परेको परिवार बताउँछन्। आर्थिक अभावका कारण बिरामीलाई औषधि खुवाउने पैसा समेत नभएको श्रीमती सीता ढुङ्गेलले बताउनुभयो। नन्दराज केही वर्ष अगाडि वैदेशिक रोजगारीमा पनि गएका थिए, तर घाँटीमा क्यान्सर देखिएपछि उनी घर फर्किएका हुन्। उपचारमा झन्डै 30 देखि 35 लाख रुपैयाँ खर्च भइसकेको नन्दराजले बताएका छन्। डाक्टरले सकेसम्म छिटो शल्यक्रिया गर्नुपर्छ भनेर भने पनि उपचार गराउन नसकेको परिवारले बिलौना गरेका छन्। डाक्टरले समयमै उपचार गरेमा ठिक हुन्छ भनेर जानकारी दिएको परिवारको भनाइ छ। मोरङमा एकै दिन सशस्त्र प्रहरीका 3वटा बीओपी बोर्डर आउटपोस्टको उद्घाटन गरिएको छ। मोरङको सुनवर्षी नगरपालिका 8 सिक्टी, रङ्गेली नगरपालिका 5 धनापट्टी र रत्वामाई नगरपालिका 3 मिर्चा डाँगीमा स्थापना गरिएका 3वटै बीओपीको उद्घाटन गरिएको हो। सशस्त्र प्रहरी बल प्रदेश 1 का प्रमुख डीआईजी वंशीराज दाहाल, मोरङका प्रमुख जिल्ला अधिकारी कोषहरि निरौला र सुनवर्षी नगरपालिकाका मेयर कालीप्रसाद दासले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। तत्काल सबै युनिटमा प्रहरी नायब निरीक्षक सहीको नेतृत्व टोली राखिएको छ। सीमा अतिक्रमण, अन्तर्राष्ट्रिय आतंकवादी समूहको घुसपैठ, अवैध हतियार र गोलीगट्ठा तथा विस्फोटक पदार्थको ओसार पोसार नियन्त्रणमा सशस्त्रको मुख्य प्राथमिकतामा रहेका छन्। नेपाल सरकारले भारत तथा चीनसँग सीमा जोडिएका स्थानमा चालु आर्थिक वर्षभित्र 114वटा थप गर्दै मुलुकभर बीओपीको संख्या 221वटा पुर्याउने लक्ष्य लिएको छ। मोरङमा भारतसँगको 63.4 किलोमिटर खुल्ला सीमा रहेको छ। पार 70को धरान गल्फ कोर्समा पहिलो पटक त्रिदिवसीय धरान ओपन गल्फ प्रतियोगिता गरिने भएको छ। धरान गल्फ क्लबले पहिलो पटक व्यावसायिक गल्फरहरूलाई प्रतिस्पर्धा गराउन लागेको हो। 18 होलको कोर्समा 36 होलमा कटब्याक गरी 21 जना व्यावसायिक गल्फरहरू तेस्रो दिन भिडन्त गर्नेछन्। प्रतियोगितामा 45 जना व्यावसायिक गल्फरहरू साथै करिब 20 जना एमेच्योर गल्फरहरू प्रतिस्पर्धामा उत्रिने क्लबका अध्यक्ष टीका लिम्बूले बताउनुभयो। चैत 11 गतेदेखि हुने प्रतियोगिताको चौथो दिन प्रो एम प्रतियोगिता हुनेछ। कुल 210 पारको प्रतियोगितामा सबैभन्दा कम स्कोर कार्ड बनाउने खेलाडी विजेता घोषित हुने सचिव जितेन राईले बताउनुभयो। प्रतियोगितामा व्यावसायिक गल्फरका लागि पुरस्कार राशि कुल 5 लाख रुपैयाँ रहेको छ, जसमा विजेताले नगद 90,000 रुपैयाँ सहित ट्रफी पाउनेछ भने अन्य 20 जना व्यावसायिक गल्फरले स्कोर कार्डका आधारमा दामाशाही रकम पाउने सचिव राईले बताउनुभयो। धरान उपमहानगरले यो प्रतियोगितालाई निरन्तरता दिनका लागि सक्दो प्रयास गर्ने धरान उपमहानगरका नगर प्रमुख तथा नेपाल गल्फ एसोसिएसनका उपाध्यक्ष तिलक राईले बताउनुभयो। 56औं अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसको अवसरमा धरानमा दलित विकास समिति धरानले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। धरानकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले विभेद जुनसुकै क्षेत्रमा पनि हुँदै आएको बताउनुभयो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले आफू नेतृत्वमा रहँदा विभेद विरुद्ध अभियान चलाएको बताउनुभयो। ब्राह्मण समाज धरानका अध्यक्ष उद्धव प्रसाद अधिकारीले ब्राह्मणवादी सोच ब्राह्मणमा मात्र हुन्छ भन्ने सोचाइ गलत हटाउन आग्रह गर्नुभयो। कार्यक्रममा धरानका विभिन्न दलित तथा गैर दलित सङ्घ संस्थाको उपस्थिति रहेको समितिका संयोजक किशोर परियारले जानकारी दिनुभयो। धरान उच्चको विद्यार्थी संगठन कोशिश समूहको आयोजनामा धरान उच्च माविमा आइतबार निशुल्क आँखा शिविर सम्पन्न भएको छ। शिविरमा 92 जनाले आँखा जाँच गराएको कोशिश समूहका पूर्व अध्यक्ष प्रथम अग्रवालले बताउनुभयो। भानु चस्मा घर धरान 2 को प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। साधारण आँखाको समस्या देखिएकोलाई भानु चस्मा घरमा जाँच गराएर चस्मा लगाउनु परे छुटको व्यवस्था समेत गरिएको भानु चस्मा घरका प्रोप्राइटर ऋषि शर्माले बताउनुभयो। कोशी समूहकी पिआरओ दीपशिखा राईको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको हो। अब खेल खबर। धरानमा राष्ट्रिय स्तरको पाँचौं राष्ट्रिय होराइजन बास्केटबल कप चैत 14 गतेदेखि हुने भएको छ। प्रतियोगितामा प्रदेश 1बाट छनौट भएका 5 टिम, काठमाडौँका 2 टिम र रूपन्देही जिल्लाको एउटा टिमले सहभागिता जनाउने होराइजन क्लबका अध्यक्ष वसन्त राईले आइतबारको पत्रकार सम्मेलनमा बताउनुभयो। धरान 17को श्रीमाविको बास्केटबल कोर्टमा हुने प्रतियोगिताको विजेताले 1 लाख रुपैयाँ नगदसहित ट्रफी पाउनेछ। यसअघि पुरस्कार राशि 30,000मा सीमित थियो। त्यस्तै उपविजेताले नगद 50,000 रुपैयाँसहित ट्रफी पाउने उनले बताए। त्यस्तै व्यक्तिगततर्फ सर्वोत्कृष्ट खेलाडीले 10,000 र उदयमान खेलाडीले नगद 5,000 रुपैयाँ पाउनेछ। त्यस्तै यस वर्ष खेलकुद सम्बन्धी समाचार लेख्ने एकजना पत्रकार र खेल क्षेत्रमा योगदान दिएका प्रतिभालाई नगद सहितले सम्मानित गरिने भएको छ। त्यस्तै श्रमजीवीलाई 10,000 रुपैयाँ बराबरको शैक्षिक सामग्री पनि प्रदान गरिने भएको छ। प्रतियोगिताको फाइनल चैत 17 गते हुँदैछ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। 40 वर्ष भारतको कोलकाता स्थित दमदम जेलमा बिना सुनवाई बिताएका इलामका दुर्गा प्रसाद तिम्सिना घर आइपुगे। महिला हत्या आरोपमा सन् 1980मा दार्जिलिङबाट पक्राउ परे पनि आरोप प्रमाणित हुन सकेन। माओवादी केन्द्रले एमालेमा प्रवेश गरेका र हाल मन्त्री रहेका केही नेतालाई कारवाही गर्ने केन्द्रीय कमिटिको बैठक राखेर कारवाही गर्ने तयारी। शिक्षकहरू समस्यामा रहेको शिक्षक संगठनको भनाई, शिक्षा ऐन जारी हुन नसक्दा थप समस्या। सुनसरी झुम्का हसनपुरका परिवारको गर्जो टार्ने छोराको घाँटीमा क्यान्सर भएपछि परिवारले रोएरै दिन बिताउँदै उपचारमा सहयोग गरिदिन परिवारको आग्रह। पार सप्तरीको धरान गल्फ कोर्समा पहिलो पटक त्रिदिवसीय धरान ओपन गल्फ प्रतियोगिता गरिँदै व्यावसायिक गल्फरहरूबीच प्रतिस्पर्धा गराइँदै। र धरानमा राष्ट्रिय स्तरको पाँचौं राष्ट्रिय होराइजन बास्केटबल कप चैत 14 गतेदेखि हुँदै। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।